हिजो राति चाहिँ पोखराबाट चाहिँ काठमाडौँ जाँदै गरेको गाडी चाहिँ एक्सिडेन्ट भयो, बस।
हजुर
अहिलेको अवस्था चाहिँ अवस्था चाहिँ के छ सर?
हजुर, यात्रु अहिले लगभग अब 6:30 भित्रमा उद्धार कार्य लगभग चाहिँ सकिएको छ। बसमा चाहिँ 44 जना यात्रु देखियो, त्यसमध्ये 27 जना चाहिँ रेस्क्यु गरेर उपचारको लागि पठाइएको, स्थानीय अस्पतालमा पठाइएको। त्यहाँबाट अब गम्भीर अब घाइतेहरूलाई चाहिँ अब काठमाडौँको ट्रमा नेसनल सेन्टर चाहिँ पठाउने काम भइरहेको अवस्था छ भने बाँकी 17 जनाको चाहिँ अब सम्भावित अब मेडिकल डिक्लेयरको लागि अब डेथ हो, डेथको डिक्लेयरको लागि अब त्यहाँ हेर्दा चाहिँ अब 17 जनाको अवस्था चाहिँ अब चाहिँ डिक्लेयरको लागि चाहिँ धादिङ अस्पताललाई यता गजुरी अस्पतालमा पठाइएको अवस्था।
के कारणले चाहिँ दुर्घटना भयो रहेछ भन्ने कुरा केही थप जानकारी केही?
अहिलेसम्म जानकारी आएको छैन। अब त्यसको अब सवारी चालकको लापरवाही हो कि अब त्यो गाडीको टेक्निकल समस्या हो कि भन्ने कुरा चाहिँ अब त्यसको आधिकारिक अब भएको छैन। अब त्यसलाई अब केही भेरिफाई होला, अब ट्राफिक छ प्रहरीबाट त्यसलाई अनुमानित अब यो आफ्नै साइडबाट गाडी गएको छ, छेउ डिलबाट अब ठ्याक्कै आफ्नै साइडबाट गएको देखिन्छ झरेको घटनास्थल चाहिँ।
सर यो अनि यो धादिङमा बढी जसो चाहिँ एक्सिडेन्ट हुनुको कारण के हो? त्यहाँको चाहिँ सुरक्षाहरूको कमी कमजोरी हो कि खास के हो सर?
सामान्यतः हजुरको यो के छ भने अब हाम्रो एउटा लाइफ लाइनको रूपमा रहेको राजमार्ग यो हो। सबै हाम्रो चाहिँ राजधानी छिर्ने अब लाइफ लाइनको राजमार्गमा अब हेर्दा त्यो भर्खर पिच सकिएको अवस्था छ। अब त्यो चाहिँ अब कहिलेकाहीँ ओभर स्पिडले पनि हुनसक्छ, अब कति अब चालकको अब लापरवाही पनि होला, अब यो यसलाई अब टेक्निकल समस्या पनि होला। यसलाई कुन अब हरेक उसबाट चाहिँ यसलाई चाहिँ अब यो
यसको बारेमा चाहिँ छलफलको लागि चाहिँ एकदमै हजुरहरू चाहिँ एकदमै सिरियसनेस चाहिँ रूपबाट चाहिँ अगाडि बढ्नुहुन्छ सर?
भैँसीलाई अप्ठ्यारो छ हिँडाली बौडा बौडा भनेको।
होइन, हामी त अब सुरक्षा सबैको टोली, हामी सुरक्षाको सबै टोली हामी बिहानदेखि नै छौँ। यसलाई अब हामीले कसरी हुन्छ अब अहिले लगभग यो 2 वर्ष त्यो सिमपालमा भएको यो वर्ष लगभग यसरी घटना भएको अवस्था थिएन। अहिले धादिङमा एकदमै हाम्रो यो विपदको कुरा भयो, सवारी दुर्घटनाको सामान्य बाइक ठोकेको भएको अवस्था थिएन। अब यसलाई एउटा भवितव्य भनौँ न, अब यसमा अब ड्राइभर अब घटना भएपछि रेस्क्यु नै छौँ। अब त्यहाँ अब उद्धार गरेका अब उद्धारकर्मी जो अब हस्पिटल लगिएको छ, केही अब यात्रुहरूबाट भोलि केही अब उनीहरूसँग बुझेर त्यसबारेमा केही थप के हो भन्ने कुरा पनि बुझ्न सक्ने अवस्था रहन्छ।
जुन खालको जोखिम र जुन खालको चाहिँ अब त्यो बाटो नै एउटा एक्सिडेन्टको चाहिँ जस्तो खालको चाहिँ बन्न नै नसक्ने खालबाट चाहिँ तपाईँहरू चाहिँ लाग्नुहुन्छ सर? अब
यसमा त हजुरको अब नेपाल सरकारले अब यस्ता जोखिमका घटनालाई अब चाहिँ जोखिमका घटनालाई अध्ययन गरेर थप यसलाई बाटो थप व्यवस्थित, अब यसमा चाहिँ हजुरको स्पिड गाडी अब स्पिडका कुराहरूदेखि यो भौगोलिक अवस्थालाई समेत मध्यनजर गरेर अब यसलाई स्पिडमा अब कम गर्ने हो कि अब बाटो बन्ने चरणमा पनि छ। अब बढी स्पिडले पनि हुनसक्छ नि दुर्घटनाहरू त, अब मानवीय कारण पनि हुनसक्छ, प्राविधिक कारण पनि हुन्छ। अब बाटो आफ्नो ठाउँमा होला, तर सबै उसबाट चाहिँ हामीले यसलाई थप सहजीकरण र समन्वय गरेर यसलाई थप कसरी अगाडि लानुहुन्छ भन्ने कुरा चाहिँ करेक्सन गर्दै जानुपर्ने अवस्था देखिन्छ।
धन्यवाद सर संवाद र जानकारीको लागि।